झापाको दमक–४ ताराबारी चौक दक्षिण उदय टोल स्थित स्थानीय इसाई समुदायको सेवामा समर्पित बेर्शेबा चर्चको नवनिर्मित भवन सोमबार भव्य समारोहका बीच समुद्घाटन गरिएको छ। प्रभु येशू ख्रीष्टको जन्मदिन क्रिसमसको विशेष अवसर पारेर आयोजित यस कार्यक्रममा फ्रन्टियर मिनिस्ट्रिजका अध्यक्ष रेभरेन्ड अजमान अब्राहमले रिबन काटेर चर्चको नयाँ भवनको उद्घाटन गर्नुभएको हो। यसअघि सो स्थानमा रहेको पुरानो भवन अन्य प्रयोजनका लागि उपयोग गरिने भएकाले नयाँ भवन निर्माण गरिएको बताइएको छ। समारोहका प्रमुख वक्ता रेभरेन्ड अजमान अब्राहमले बाइबल धर्मशास्त्रलाई सत्य र जीवनको अनुपम उपहारका रूपमा वर्णन गर्दै प्रेम, सम्पन्न, पवित्रता र जिम्मेवारीपूर्ण जीवनका लागि बाइबलका शुभ सन्देश बाँड्नुपर्नेमा जोड दिनुभयो। दमक नगर इसाई समाजका अध्यक्ष पास्टर हेमन्त सुब्बाले पनि सहभागीहरूलाई क्रिसमसको शुभकामना दिँदै येशू ख्रीष्ट मानव उद्धार र मुक्तिका लागि पृथ्वीमा आउनुभएको महत्त्वपूर्ण सन्देश सुनाउनुभयो। उहाँले बाइबलप्रतिको विश्वासले मान्छेहरूलाई येशूसँगको नजिक सम्बन्ध स्थापित गराउने बताउनुभयो। सो समारोहमा विभिन्न क्षेत्रका विशिष्ट अतिथिहरूको उपस्थिति थियो। बेर्शेबा चर्च नेपालका संयोजक पास्टर अनिस अब्राहम, रन म्युजिक नेपालका पास्टर विक्रम लिम्बू, अन्तर्धार्मिक शान्ति सञ्जाल झापाका अध्यक्ष पास्टर राजकुमार नाछिरिङ राई, दमक नगर इसाई समाजका अध्यक्ष पास्टर आकाश थुलुङ राई लगायतले आफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रमलाई थप मनोरञ्जनमय बनाउन पास्टर प्रकाश सुन्दासको नेतृत्वमा रहेको साङ्गीतिक समूहले आराधना र क्रिसमस गीतहरू प्रस्तुत गरेको थियो। भारतबाट आमन्त्रित रेमा स्कुलका प्रिन्सिपल मेर्लिन अब्राहम र उहाँकी छोरी सेरिन अब्राहमले पनि क्रिस्ट महिमा प्रस्तुत गर्दै उपस्थित सहभागीहरूलाई मन्त्रमुग्ध तुल्याउनु भएको थियो। कार्यक्रमको समापनको अवसरमा पास्टर भागलाल ताजपुरियाले प्रार्थना र आशीर्वचन दिनुभएको थियो। कार्यक्रमको सहजीकरण बेर्शेबा चर्च दमकका पास्टर डिकेन्द्र बस्नेतले गर्नुभएको हो। अन्त्यमा सहभागीहरूलाई माया चिनो वितरण गर्दै प्रेम भोजनको व्यवस्था गरिएको थियो। दमकको स्थानीय इसाई समुदायका लागि यो नयाँ भवनले धार्मिक गतिविधिहरूलाई अझ प्रभावकारी बनाउन मद्दत पुर्याउने विश्वास दिएको छ।